अहिले चाहिँ हामी नागी डाँडा क्रस गरिसकेका छौँ। हामी चाहिँ आज दिक्तेल भुलभुले झरनाको यात्रामा छौँ। तपाईँहरूलाई म योभन्दा अगाडिको बाटोहरू पनि देखाउँदै जानेछु। हामी अर्खोले बजार, सोमबारे बजार पनि भन्छ यसलाई, हामी त्यहाँ पुग्नै लागेको छौँ। अब केही समयपछि हामी त्यो ठाउँमा पुग्नेछौँ र त्यो ठाउँको पनि तपाईँहरूलाई हामी केही दृश्य देखाउनेछौँ। तपाईँहरूले अगाडि एउटा बोर्ड पनि देखिसक्नु भएको छ, अर्खोले। यो गाउँ चाहिँ अर्खोले पर्छ, तुवाचुङ नगरपालिकाकै एउटा वडा हो, 10 नम्बर वडा है, 10 नम्बर वडा पर्छ। पुरानो बाटो चाहिँ हामी यो बाटो हिँड्छौँ। यो चाहिँ एउटा पैदलको बाटो थियो, रोडको बाटो यताबाट हिँड्छौँ। यो एउटा अङ्कल यहाँनिर चाहिँ एउटा किराँती त्यो एउटा मन्दिर थियो नि, त्यो किराँती ऊ हो कि यो हिन्दू हो? खै यो के हो? अलिक एक्स्ट्रा छ क्या परूभन्दा। त्यो हेर्दाखेरि चाहिँ नि अङ्कल गुड क्या होइन अङ्कल, साँक्रा थान थान जस्तो देखिन्छ क्या। यो चाहिँ अर्खोले बजार, अब हामी प्रवेश गर्दैछौँ। तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ माथि एउटा ग्रिन जस्ताले बनाइएको अब एउटा के भन्छ त्यसलाई, टहरो देख्न सक्नुहुन्छ। त्यो चाहिँ पहिला एकदमै टिपिकल थियो, जहाँ चाहिँ एउटा गरा गरा बारी जस्तो थियो। त्यहाँ चाहिँ खरले बारेको, छेप्राहरूले बारेर चाहिँ त्यहाँ चाहिँ बजार लगाइने गर्थ्यो। तर अहिले चाहिँ टिनको टहरा बनाएर त्यहाँ त्यसलाई व्यवस्थापन गरेको छ। र यो चाहिँ मेन अब हाम्रो सोमबारे बजार एरिया, अर्खोले बजार भनौँ अहिलेको, यो चाहिँ सोमबारे बजार हो। अहिले चाहिँ हामी बिजोलेको नजिक पुगिसकेका छौँ। यो बिजोले चाहिँ एक समयमा समोसाको एकदमै प्रख्यात ठाउँ थियो। यहाँ चाहिँ लोकल आलुबाट, लोकल गाउँबाट बनाइएको सिङ्गडा, हामी त्यसलाई सिङ्गडा भन्थ्यौँ, तर त्यो समोसा एकदमै प्रख्यात। हामी त्यही समोसा खानको लागि हलेसी चुमाखुबाट यहाँसम्म पनि आउने गर्थ्यौँ। र हामी यो बाटो हिँड्दाखेरि एकदमै बढी हाम्रो मनमा बस्न सक्ने, मनमा बसेको खाजा भनेको समोसा थियो। इभन म तपाईँहरूलाई अहिले म यो ठाउँबाट देखाउँछु। एक समय अङ्कल तपाईँहरू थियो हुँदा थिएन, थियो कि थिएन समोसा? अनि होइन सिङ्गडा होइन अङ्कल, एकदमै प्रख्यात हो नि अन्त। आमामामा, तपाईँले बोर्डमा देख्न सक्नुहुन्छ बिजोले भनेर। बिजोले भनेको यही ठाउँ हो र यही ठाउँमा चाहिँ एकदमै समोसाको प्रख्यात ठाउँ। तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। अब सुमो र केही गाडीहरू र यी घरहरूमा हामीले त्यतिखेर समोसा पाउने गर्छौँ। यो एकदमै समोसा प्रख्यात ठाउँ। बाटो चाहिँ निकै नै राम्रो लाग्यो मलाई। यो भुलभुले जाने बाटो, दिक्तेल सदरमुकाम जाने बाटो भनौँ न। त्यसपछि केही समयको यात्रा, केही किलोमिटरको यात्रापछि हामी भुलभुले पुग्छौँ भने दिक्तेल भुलभुलेको बाटो एकदमै राम्रो लाग्यो। हलेसीदेखि माथिसम्म हेर्दाखेरि चाहिँ।
डाँडामा आइपुगेको छौँ र यसलाई चाहिँ आँखा पोखरी भनेर पनि अहिले चाहिँ चिन्ने गर्छ। यो चाहिँ अहिलेको एकदमै प्रख्यात ठाउँै भनौँ, खोटाङको माहुरे डाँडामा अवस्थित आँखा पोखरी हो। म हुँ नेपाली बाबु मेरी नेपाल, म हुँ नेपाली बाबु मेरी नेपाल। हामी चाहिँ अहिले नन्थला प्रवेश गर्दैछौँ। यो चाहिँ नन्थलाको बोर्ड हो। यो गाउँ नन्थला, तपाईँले बोर्डमा देख्न सक्नुभयो नन्थला भनेर।
घाम लाग्यो कि घाम लागेको भए कस्तो मजा आउँछ।
हजुर अङ्कल, त्यही त
घाम लागेको भए पर बस्थ्यौँ
मजा आउँछ, तर म शान्त जङ्गल उतै बस्छौँ होइन।
हुन्छ।
नन्थला स्वास्थ्य चौकी, यो चाहिँ नन्थलाको मेन बजार हो।
तलको चिया चाहिँ कुनै बेला
ए गुड हजुर। नन्थलाको चिया चाहिँ एक समय इभन अहिले पनि एकदमै प्रख्यात छ। यो ठाउँमा चाहिँ चिया खानैको लागि हामी बिसाइन्थ्यौँ, खाजा खानलाई हामी बिजुली झरे झैँ यो ठाउँमा पनि हामी चिया खानलाई बस्ने गर्थ्यौँ।
एक गिलास होइन 5-5 गिलास खाइन्थ्यो। हो नि,
हजुर हो अङ्कल, एक ग्लास खायो साथै 5-5 ग्लास खाइन्थ्यो। कस्तो त्यो चिसो ठाउँ भएर क्या होइन अङ्कल,
थोरै यस्तो चिया
मिठो पनि हुन्थ्यो।
दुधभन्दा पानीभन्दा दुध बढी हुन्थ्यो चिया।
ए त्यस्तो हुन्थ्यो कुनै बेला
त्यो सानो गिलासमा दुधभन्दा त्यो पानीभन्दा दुध बढी हुने, खारेको भैँसीको एकदम बाक्लो दुधको चिया खाँदा
सानो ग्लासमा होइन अङ्कल? ए मिठो हुनुको कारण त त्यो पो हो अङ्कल।
त्यो हो नि त।
भोगे अङ्कल भन्दै हुनुहुन्थ्यो हुनुहुन्छ। यहाँ चाहिँ एकदमै खारेको दुधमा चिया बनाइन्थ्यो र पानीभन्दा दुधको मात्रा बढी भएको कारण चाहिँ मिठो हुन्थ्यो भन्नुहुन्छ। तर त्यो ए भैँसीको दुध हो?
होइन, भैँसीको दुध हो, ओरिजिनल भैँसीको दुध।
हजुर हजुर हजुर। तर यो कुराहरू चाहिँ मैले चाहिँ ख्याल नगरेको रहेछु। अब उहाँ चाहिँ अलिकति हामीभन्दा सिनियर व्यक्तित्व हुनुहुन्छ र धेरै लामो समय यो बाटो हिँड्नुभएको मान्छे, त्यसैले पनि उहाँलाई धेरै कुरा थाहा छ। हामी चाहिँ अहिले भुलभुले यात्रामा छौँ र अहिले चाहिँ हाम्रो यहाँ खाजा नास्ता खानको लागि बसेको छौँ। यहाँ चाहिँ आज मेरो यात्रा चाहिँ भोगी अङ्कल, उहाँ चाहिँ पिएचडी गर्दै हुनुहुन्छ, चाँडै डक्टर बन्ने हाम्रो अङ्कल। अङ्कल थोरै भनिदिनु यात्रा कस्तो भइरहेछ तपाईँ? हाम्रो हिजोदेखिको यात्रा कन्टिन्यू छ।
हामी हिजो अस्तिदेखि रेगुलर हिँडिरहेछौँ। एकदम रोचक यात्रा हुँदैछ यो बाइकबाट दुःख सुख, अनि एकदम नयाँ नयाँ ठाउँहरू देख्न पाउँदा पनि बडा उत्साह पनि र जाँगर पनि बढिरहेछ। त्यति त हो।
दिपेशको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् यसो होइन, दया गरिदिनु भन्नु पऱ्यो नि त।
यो के च्यानल फेरि?
दिपेश राई अफिसियल च्यानल छ।
अब यो दिपेश राईले अहिले एकदम मौलिक रोचक भिडियोहरू तपाईँहरू समक्ष पस्किराखेको छ। उसको यो दिपेश राई अफिसियल च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।
धन्यवाद अङ्कल तपाईँलाई पनि। हाम्रो भाइले खुट्टा धुँदै हुनुहुन्छ, साह्रो ज्ञानी हुनुहुन्छ रहेछ हाम्रो भाइ। त्यो सानैमा आफूले नै खुट्टा धुँदुनुहुन्छ होइन भाइ? भाइ हजुरको नाम के भनिदिनु न, तपाईँको नाम के हो? आदित्य तामाङ हो। कान्छाजी चाजी। हामी खाजा नास्ता खाएर नुनथलाबाट हाम्रो यात्रा तयार गरिसकेको छौँ। यो एकदमै चिसो मौसममा एकदमै यादगार यात्रा भइरहेको छ। अहिले चाहिँ हामी मुडे पुग्न लागेको छौँ। मुडेको चिसो हावा एकदमै नमजाले खाइरहेको छौँ।
अहिले बोर्डमा पनि देखिसक्नु भएको छ मुडे भनेर। यो चाहिँ मुडे एकदमै क्लोज पुगिसकेको छौँ मुडे बजार। माथि घाम देख्न सकिन्छ तर चिसो भने चाहिँ एकदमै हेभी छ। यो हो मुडे बजार। अनि यहाँबाट हामी देब्रेतर्फ लाग्यो भने पहिलाको हाम्रो पैदल बाटो देख्न सकिन्छ। अहिले चाहिँ हामी दिक्तेल झर्दैछौँ मुडेबाट। अब चाहिँ ओह्रालोको बाटो सुरु भएको छ हाम्रो। सपनामा आइरहन्छ सधैँ उदास, काट्दै झर्दै जानु, काट्दै झर्दै जानु, तिहार काट्दै जानु, सबसुको शिर पहिराउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो प्यारो खोटा, त्यही हो मेरो प्यारो खोटा। यो तपाईँले स्क्रिनमा देखिरहनु भएको चाहिँ खोटाङ जिल्लाको कारागार हो, जिल्ला कारागार हो। र पहिला जनयुद्धकालमा यहाँ चाहिँ अलिक ठुलै घटना पनि भएको थियो र अहिले चाहिँ यो अलिक व्यवस्थित भएको छ, राम्रो बनाइएको। यो चाहिँ खोटाङ जिल्लाको सदरमुकाम जाने बाटो हो। अब हामी यहाँबाट चाहिँ देब्रेतर्फ मोडिँदैछौँ। हामी चाहिँ अहिले भुलभुलेको यात्रामा छौँ। दिक्तेलबाट भुलभुलेको यात्रामा जाँदैछौँ। नेर्पाको सिरान हुँदै हामी अहिले चाहिँ भुलभुले पुग्ने लागेका छौँ। अबको 5 मिनटपछि हामी सायद भुलभुले पुग्छौँ होला। बाटो पनि एकदमै राम्रो रहेछ यो ठाउँको। अहिलेको लोकल टुरिज्म एकदमै बढी भित्राउन सक्ने झरना भुलभुले झरना हो यो। हाम्रो वरिपरिको मान्छेहरू एकदमै बढी आउने गर्छन् यो अवस्थामा। ल चला, अहिले चाहिँ हामी भुलभुले झरनामा आइपुगेको छौँ।
त्यहाँ आइपुगेको हामी?
हो नि,
ए
अहिलेको प्रख्यात झरना हो नि त यो।
हजुर।
यतापट्टि झोलामा एउटा झोलामा।
हजुर
यहाँ यो धारा चाहिँ मैले थाहा पाउँदै म अब 32 वर्ष भयो होइन, म लगभग 5-6 वर्ष 7-8 वर्षदेखि आएको होला यहाँ।
हजुर
मैले याद हुँदादेखिको यो सात धारा थियो।
हजुर
यहाँ पहिले सिस्नो घारी हुन्थ्यो, अनि हामी उताबाट धामी आउँथ्यौँ, धामीको ताले झोले भएर हामी आउँथ्यौँ।
हजुर हजुर हजुर।
अनि हाम्रो दोर्पाको टोली आउँदा यो सिस्नो भरेसम्म हुन्थ्यो, त्यति मान्छे आउने क्या,
है हजुर हजुर
धेरै ठुलो बजार लाग्थ्यो यहाँ। पहिले चाहिँ 2-3 रातको बजार आउँथ्यो लाग्थ्यो कि यहाँनिर।
हजुर हजुर
अहिले चाहिँ राति लाग्दैन, दिउँसो मात्रै लाग्छ।
हजुर। भुलभुले झरनाको गेट तपाईँ देख्न सक्नुहुन्छ।
म चाहिँ सोध्नु
है,
यो त्रिबाट पनि पानी पसेको छैन,
हामी चाहिँ अहिले भुलभुलेको यो धारामा छौँ। 1 2 3 4 5 6 7 8 झरना, 8 धाराको बिचमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै चिसो चिसो पानी छ। अब चाहिँ हामी एउटा पोखरी, ए यो चाहिँ पोखरी,
यो रातो माछा छ राखेर छ। यो त
ए रातो माछा, गुड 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 है।
कहाँबाट लिएको होला है यो त?
यो त लाएको हो भर्खरको हो।
ए
यो पहिले यो रातो माछा थिएन, यो अन्तबाट ल्याएर लाएको, यो लाएको धेरै भएको
हजुर हजुर।
हिन्दू परम्परा
यसमै होइन
सकिहाल्छ नि यस्तो समयको नगइसके पछाडि यसलाई रिप्लेस गर्नको लागि त
किन
समय लाग्छ।
समय लाग्छ। यहीँ खाएको पूर्वाध्यक्षले,
यताबाट आउनु न, यताबाट।
यहीँ खाएको पूर्वाध्यक्ष हाम्रो चाहिँ प्रताप सिंह हुँदाखेरि अनि बुढाले
हजुर। अनि यो बारी छ, पहिले बजार लाग्थ्यो यहाँ के।
हजुर।
हजुर।
ओके।
अनि भुलभुल चाहिँ यहाँ गर्ने हो।
हजुर पानी यो हेर्नु यहीँ उम्रिन्छ यहाँ सबै।
ए माछा, यहाँको माछा भनेको होइन त?
माछा चाहिँ यहाँ आउनु, हामीले चारो ल्याएनौँ है, केही ल्याएन होइन, चामलहरू ल्याएको भए बिस्कुटहरू
ओहो, चारो पाउँथ्यो? ए यो भुलभुलेको माछा तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै। यो चाहिँ कहीँबाट लगाएको, कसै लगाएको होइन होइन?
लगाएको होइन होइन, आफै यो पहिले नै यहीँ हो।
यो चाहिँ ओरिजिनल यहीँ आफै उत्पादन भएको। हजुर
यो हाइटमा लगभग माछा हुँदैन नि, त्यो अलिक हाइट हो क्या, तर यहीँ चाहिँ छ फेरि।
हजुर हजुर। यो माछाको नाम चाहिँ के हो?
असला जात असला।
ए असला है।
यो चाहिँ पहिले यहाँनिर पानी भर्न आउनुहुन्थ्यो अरे।
हजुर।
अनि एक दिन चाहिँ पानी भर्न आउने मान्छेले चाहिँ यहाँ पुरै दुधको पोखरी भएको देख्नुभयो अरे।
हजुर हजुर।
अनि त्यस पछाडि अनि यहाँ पूजा गर्न थालेको भन्ने छ यो। अनि हामीले थाहा पाउँदा यहाँनिर एउटा रुख थियो, त्यो रुख अहिले छैन।
त्यही भएर यहाँ दुधकण्ड होइन,
अनि यो माछा,
दुधकुण्ड हजुर भनेको भनेर भन्छ।
दुधकुण्ड। हजुर।
अनि यो माछा चाहिँ खान मिल्दैन यहाँको।
माछा खान मिल्दैन, यो खाँदैन नि। यो माछा चाहिँ पहिलेदेखि नै हामीले थाहा पाउँदै यस्तै थियो, यो कसैले पनि मार्दैन। यो मान्छे पानी भर्न आउँदाखेरि भेटेको भन्छ होइन, त्यो दुध थियो भन्छ, को हो त्यो पानी भर्न आउने?
म यो पोखरी पहिल्यै थियो, त्यस्तो त होइन। मेरो बाजे हो जाखमान, उहाँले भेट्नु भएकै दुधे बज्यूले पहिला भेट्नुभयो।
ए अँ, तपाईँको बाजे दुधै भेटेको? ए बज्यू आउनुभयो?
बज्यू अनि त्यो दिनैकाल बग्ने होइन, कुन तिथि कुन मिति एउटा भागले भेट्नुपर्ने हो।
ए पर्ने।
त्यहाँदेखि हाम्रो बज्यूले भेट्नुभएछ। त्यहाँदेखि त बज्यूले अब के त अब दुधै जस्तो त लगेर घर गोठमा पो तताएर खानु पऱ्यो भनेर लानुभएछ क्या गोठमा।
अँ, गोठमा लानुभयो।
गोठमा लगेर आगो फुकेर दुध फाटेको कुँडे बसाएर लाउँदा त सङ्लो पानी भयो।
सङ्लो पानी थियो, तर घर चाहिँ सामान लानुभयो, घरमा लगेर तताउँदा चाहिँ पानी मात्रै भयो, सङ्लो पानी, दुध भएन।
त्यो कुङ्डेमा लाउँदा चाहिँ पानी भयो जस्तो सङ्लो
ए तपाईँको बज्यूले लानुभयो?
बज्यूले।
बज्यूको नाम थाहा छ तपाईँलाई?
बज्यूको नाम चाहिँ त्यति थाहा छैन।
बाजेको? अनि बाजेको नाम जागमान।
बाजेको नाम चाहिँ जाखमान हो, जाखमान।
ए तपाईँको नाम चाहिँ के हो?
मेरो ध्यान बहादुर हो।
ध्यानबहादुर राई। ए तपाईँको आफ्नो बाजे च्याप्जुले पनि भेट्नुभएको?
बाजे च्याप्दुले पनि भेटाएको नि, अनि बाजेको नाउँदेखि रह्यो, च्याप्दु पनि भेटाएको।
ए भेटाउनुहुन्थ्यो, तर त्यही कुन तिथिमा मात्रै भेटिने, सबै दिन दुध हुने होइन।
दुध हुने होइन, भाग्य चाहिँ पानी।
ए अनि यो माछा छ, यो माछा चाहिँ कहिलेदेखि थियो?
माछा चाहिँ जुन दिन पानी सिर्जना भयो र त्यो माछा त्यही दिन सिर्जना भएको भनेर बाजेहरूले चाहिँ भन्नु।
भनेको पहिले तपाईँहरूले थाहा पाउँदैदेखि यो माछा सधैँ थियो?
माछा बाजेहरूले भन्दा पनि त्यस्तै नै थियो, च्याप्दुले पनि त्यस्तै।
अनि यो माछा मारेर खानु हुँदैन भन्छ होइन?
माछा त मारेर खानु
अनि पहिले यहाँ मारेर खायो कसले, अनि त्यो यस्तो घटना पनि भयो भन्ने पनि छ नि, त्यो कसको घटना हो भन्नु त?
घटना भयो। यो घटना यहाँ यतै गाउँकै कसको घटना भयो, के के मधेसीहरू पनि घटना भयो। अनि मारेर खाएको चाहिँ हामीले देखेको होइन।
होइन, तर कथा
अनि शङ्खाले माछा पकाउँदै गरेको भेटेको हुनाले मधेसीले चाहिँ शङ्का गरेको, त्यसको 3 दिनमा बिमारी भएर तिनीहरूलाई सबै मर्छ भनेर तिनीहरूले त्यहाँदेखि बर्कीमा पोका पारेर लानुभयो 4-5 भाइले गिटी कुट्नेहरू।
शङ्का गरेको।
त्यहाँदेखि त है त्यहाँ माछा खायो भुलभुलेको होइन, दोर्पाबाट ल्याएको भन्छ अरे, के के जाने।
अनि अर्को यता कताको गाउँलेले पनि खाएको भन्थ्यो होइन
गाउँलेले चाहिँ खाएको होइन। गाउँलेले चाहिँ त्यो पहिला त्यो प्राकृतिक थियो ढुङ्गैको, त्यो प्राकृतिलाई त्यही सिमिट लगाएर अलिक त्यस्तै हो मूर्तिहरू बनाएको सापको यस्तो यस्तो दुध पोका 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 थियो क्या, त्यो पहिलाको प्राकृतिक ढुङ्गै थियो।
ढुङ्गाको? हजुर। ए अँ। हजुर
त्यसले गरेर तयारी बनाएको थियो कि त्यो बनाएकोलाई के गर्यो भने बनाएको त्यो खुट्टी ट्याक्कै हिर्काएको छ कि त्यो हात ट्याक्कै हिर्काएर त्यो हात भाँचिएपछि मुटुक दुख्यो भनेर त्यो मुटुक दुख्यो भनेर जाँदैन भोलि बिहान
हजुर। ए ए त्यो ढुङ्गा भाँच्दा। अनि यहाँनिर एउटा रुख थियो, तपाईँ हामीले थाहा पाउँदै थियो है, त्यो देवीथानमा, त्यो के टुनीको रुख थियो होइन?
थिएन।
टुनी कि के शिरीष कि के को रुख थियो यहाँनिर?
त्यहाँ पात्लेको थियो तलतिर, त्यो रुख भाँचियो।
त्यो भाँचियो।
देवीको थान त यसो रुखको फेदमा हो, यो परतिर गएको छैन,
हो, यहाँनिर अर्को रुख कुन थियो नि?
यहाँ अर्को हामीले एउटा जाने ठाउँ चाहिँ यहाँ आइसके पछाडि माथि झाँक्री थान छ कि त,
उता पात्लेको
ए जाउँ न त,
त्यो चाहिँ निकै कति निकै समय पो लाग्छ त्यहाँ।
15 मिनट लाग्छ, 15 मिनट लाग्छ।
धेरै लाग्दैन।
अनि बा यो त्यति पहिला उत्पत्ति भएको माछा होइन, अनि त्यो माछाको त अब हुन्छ नि, त्यो त्यति पुरानो माछा हो त यो सबै?
त्यो पुरानै माछा, त्यो माछा बगेको पनि छैन। हामी चिन्दाखेरि त्यो माछा त्यति नै हुन्थ्यो, त्यति नै चल्थ्यो।
हजुर
यो खोला सकल्ती नै त्यो बेला बग्थ्यो। अहिले पो बेचारे बारिएर यस्तो भयो, सकल्ती भएर त्यो माछा कहिल्यै पनि त्यो ज्यादा पुर्खाको पालादेखि यो खोलामा माछा थिएन।
हजुर हजुर हजुर
नभएको हुनाले यो बनाएपछि हाम्रो यहाँ प्रताप सिंह भन्ने सकभर चिन्नु पनि होला,
प्रताप सिंह राई हामी चिन्छौँ।
हजुर हजुर।
राई यहाँनिर पाएको, उसले यो बनाऊँ भनेर 45 सालमा हामीले सबै सहयोग गरेर यिनीहरू बारबेर गऱ्यौँ। त्यो बनाउँदाखेरि उनीहरूले तल खोलाबाट अन्त लगाएको थियो माछा, लगाएको त्यो माछा लगाएपछि त्यो माछा यहाँ रहेन।
अँ अँ
त्यो माछा अहिले खोलाभरि छ।
अँ यहाँको माछा अन्त गएन, खोला राखेको माछा यहाँ रहेन।
त्यो राखेको माछा रहेन। अझै पनि त्यसको कोही शाखा रह्यो कि लड्दैछ माछा,
अँ अँ लडाइँ गर्यो। अनि ए अनि यहाँको माछा नि ए मार्नु हुँदैन भन्छ, यो नमार्नुको कारण के हो त?
लड्दैछ, अझै पनि लड्दैछ।
यो यहाँको माछा किन नखाएको?
नमार्नु, मारियो भने दोख दिन्छ, खास गरी त्यो मार्ने मान्छेले नै खाएको मान्छे मर्छ, त्यसको शाखा सन्तानले पनि मेटिनु सक्छ भने त्यो बाजेहरूले।
मर्छ होइन?
अब हेरिएको छैन, मारिएको पनि छैन।
अँ अँ
आफू देख्यो मूर्खले मारेर खायो भने उही जान्दैछ होइन।
अँ जस यो मारेर खान पाउने माछा होइन।
होइन, हामीले चिनेकोदेखि मारेर पनि खाएको छैन।
अँ
बोजूहरूले त्यहाँ माछा छोउला भन्थ्यो, हामी आएर अलग्गै हेर्थ्यौँ।
अँ
त्यति बेला त्यो पोखरीमा त्यो माथि कुनामा मात्रै थियो, यतापट्टि बुढा नीलकण्ठ राख्दा यता खोलेर नभए उतापट्टि चाहिँ मात्रै पानी आउँथ्यो।
हजुर
भदौको दिन बर्खामा अलिक ठुलो हुँदाखेरि बाघ आउँथ्यो, त्यो दुदु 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 कराउँथ्यो।
हजुर।
अहिले त्यो पानी छैन। अहिले त दुध बक्सामा पानी बोक्नु थाल्यो, हिँडेको।
अँ
यहाँदेखि 71 सालमा त्यहाँदेखि यो पुरै चिरियो।
हजुर।
यहाँदेखि यहाँ परोसन चिरिएर यो पोखरी यो भुलभुलेको पानीको निकास जाने जतिमा त्यहाँ बालुवा हेर्नु भने त्यस्तै बालुवा मात्रै आयो।
अँ अनि उता नि पहिले बजार लाग्थ्यो नि यहाँ, यो रातिको बजार पनि लाग्थ्यो, कहिलेदेखि हट्यो?
बजार लाग्थ्यो। यो माओवादीले
माओवादीले हटाएको। त्यसपछि अहिले भनेको दिउँसो मात्रै लाग्छ।
दिउँसो लाग्छ, एकै हो, एक रात अहिले राख्थ्यो।
पहिले कति दिन लाग्थ्यो भन्नु त यो बजार? एक रात लाग्थ्यो होइन? रातभरि नै लाग्थ्यो, बिहानसम्म लाग्थ्यो नि त, हामी आउँदा पनि लाग्थ्यो।
अहिले चाहिँ अब एक दिन बिहान 4 बजीदेखि बेलुका 4 बजी तर दिउँसो
दिउँसो मात्रै लाग्छ, राति लाग्दैन। ए तपाईँको नाम के पो भन्नुभयो?
मेरो ध्यानमा मेरो उता बाजे पुर्खाको नामहरू त्यो पल्लो के जतिमा लेखेँ है, त्यो तपाईँले खिचेर लाँदा हुन्छ।
ध्यानबहादुर राई। त्यहाँनिर।
र
हस्,
हस्, धन्यवाद।
मेरो यति है, धन्यवाद मेरो।
धन्यवाद हजुर। हस्। यो चाहिँ अब हामीले भुलभुले झर्नाबाट तल झर्ने बाटो हो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भुलभुले झर्ना, यस भुलभुले कुण्ड देवधामको संक्षिप्त परिचय पनि रहेछ। तपाईँले यहाँबाट पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुनेछ। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ जति पनि टुरिस्टहरू हुन्, यी लोकल टुरिस्टहरू हुन्। अहिलेको एकदमै बढी लोकल टुरिस्ट तान्न सफल यो टुरिस्ट क्षेत्र भनौँ या यो चाहिँ एउटा रमणीय ठाउँ। एकदमै।
पर्यटकहरू। हाम्रो यात्रा चाहिँ अब भुलभुलेबाट फर्किँदैछ। अगाडि ग्राउन्ड हेरिसक्नु भएको छ र हामी पनि यहाँबाट यात्रा तयार भयौँ। अन्ततः हाम्रो यात्रा भुलभुले झरनाबाट फर्किसकेको छ र फर्कने क्रममा सोलुमा स्थित एक साकेला थान भेट्न पुग्यौँ र त्यो साकेला थानको केही दृश्य यहाँहरूमाझ देखाउन चाह्यौँ। पाँच पोखरी साकेला चोक, रूपाकोट मजूरगढी नगरपालिका 2 मा अवस्थित यो साकेला थान किराँत राईहरूको उँधौली उँभौलीमा यस्ता थानहरूमा हामी जम्मा भएर हामीले हाम्रो पर्व मनाइने गरिन्छ। र अहिले हामी हाम्रो किराँत राईहरूको विकसित हुँदै गरेको अहिलेको संस्कार संस्कृतिमा यो एकदमै दुर्लभ देखिन्छ यस्तो थानहरू। तर पनि अहिले यस्ता थानहरूले केही गति लिइरहेको छ। र यो चाहिँ दिक्तेलदेखि भुलभुले झरना जाने बाटोको बिचमा पर्ने रहेछ